बजेटमा एउटा सिटी दिनुभएको छ, तर त्यो सिटी हिँड्ने अवस्थामा छैन। त्यो हावाहुरीले यो भत्काइदियो, भत्काएर नगरपालिकामा हामीले जानकारी गरायौँ।
वडा नम्बर 9 का नागरिकले नियमित शुद्ध खानेपानी कहिलेदेखि पाउँछन्, कृपया स्पष्ट समय सीमा बताइदिनुहोस्। अनि छाडा कुकुरको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। नागरिक घाइते भएर अस्पताल पुगेपछि मात्रै राहत दिने होइन कि यस्ता घटना हुनै नदिने जिम्मेवारी पनि।
म वार्ड नम्बर 9 को मेरो आफ्नो स्थायी ठेगाना वार्ड नम्बर 9 शिव सतासी, मेरो नाम गोपालराज आचार्य। मैले सार्वजनिक सुनवाईमा पहिलोचोटि आएको र मैले राख्न चाहेको कुरा के छ भने, म आएर बसेको यहाँ शिव सतासी 9 नम्बरमा 62 सालदेखि ठ्याक्कै नहरको मुखमा मेरो घर छ। पहिला यो शिव सतासी नगरपालिका हुँदा एकचोटि अलिकति त्यो नहरको बिललाई 10 लाख जति योजना हाल्ने भनेर पहिलाको सुरु नगरपालिका हुँदा परशुराम ढुङ्गानाले छुट्याउनु भएको थियो। त्यसलाई कटाई गरेर पछि नयाँ जनप्रतिनिधि आएपछि छवि पाठकले 5 लाख बनाएर एकचोटि स्तर उन्नति गरेको छ। मेरो घरदेखि अगाडिपट्टिदेखि 4वटा स्कुलको बस दैनिक हिँड्छ बिहान बेलुकै। मेरो घरदेखि मुनि पुरै पानी पानी छ। पोहोर जेनजी आन्दोलन अगाडि नगरले अलिकति त्यहाँनिर चाहिँ खाल्डाखुल्डी पुरिदिन्छु भनेर 10-12 गाडी टिपर गाडी गिटी बालुवा दिने भनेको थियो। 2 गाडी गिटी बालुवा आएर रामपाल कोटाको घर र शेरबहादुर घरको छेउमा घोप्ट्यो। त्यहाँदेखि पछाडि जेनजी आन्दोलन भयो। मैले दुई तिनचोटि कुरा उठाएँ, देशभरि विध्वंस भयो, अब यो कहाँ गयो भन्ने थाहा भएन। अहिले पनि त्यहाँ गएर हेर्नुहोस्, हिजो हाम्रो वार्ड अध्यक्ष स्वयं आफै गएर हेर्नुभएको छ। मैले बोलाएर, मेरो छोराले बोलाएर अहिले त्यहाँ हिँड्नु हुने बाटो छैन। यहाँ पछि पछि बनिएको नयाँ बाटोहरू सबै पिच भइसकेको छ। त्यहाँ वरिपरिको मान्छेले कर तिरेको छ, हामीले कर तिरेको छ। अहिलेसम्म यत्रो सबैतिर बाटो उन्नति भएर गएछ, त्यहाँ किन भएन, के कारणले भएन कि त्यो सौतेली छोराको सौतेली आमापट्टिको हामी भएर भइएन कि? यहाँको जनप्रतिनिधिहरू महिला बहिनीहरू हुनुहुन्छ, त्यहाँनिर एकचोटि आएको देख्दिनँ मैले। पहिला यो हाम्रो मानबहादुर लिम्फिम हुँदाखेरि प्राय गरी घुमिरहनुहुन्थ्यो। कहिलेकाहीँ आउनुहुन्छ हाम्रो जहरसिंह सम्धि, मेरो नाताले सम्धि पर्नुहुन्छ, उहाँ वार्ड अध्यक्ष। अर्को वार्ड अध्यक्ष पनि आएको देखिँदैन। वार्ड अध्यक्ष आइरहनुहुन्छ, हेर्नुहुन्छ, कुरा गरिरह्यो भने हाँसिरहनुहुन्छ, ल ल हुँदैछ भन्नुहुन्छ, त्यो बनिएको छैन। अहिले पनि तत्काल गएर हेर्दा हुन्छ। पहिलोचोटि यहाँनिर चाहिँ संसदको चुनाव हुँदाखेरि एलपी साबा त्यहाँदेखि चुनाव माग्न भोट माग्न हिँड्दाखेरि पुरै बाटो बन्द थियो। मैले संसद जितेको भोलिपल्ट यो बाटो बनिन्छ, बुवा आमा तपाईँहरूले मलाई जिताएर पठाउनु भन्नुभयो, जिताएर पठाइयो। दुई दुईचोटि जित्नुभयो तर त्यहाँ केही भएन। यता उँभोतिर मुखतिर हेर्ने भने सबै बाटो बनिएको छ, त्यहाँ के पुगेन। मैले अहिले घर पनि बनाएको छु, त्यो मेरो घरको अगाडिपट्टि नहर सँगसँगै छ, त्यसलाई अलिकति लाइनिङ गरोस् भनेर मैले धेरैचोटि अनुरोध गरेँ, अहिलेसम्म बनिएको छैन। तपाईँहरू आएर हेर्दा हुन्छ। र यहाँहरू सार्वजनिक सुनवाईमा ठिकै लाग्यो। अहिले माथिको बजेट हेर्दाखेरि कर्मचारीमुखी बजेट भयो। साधारण गरिब किसानहरूलाई र एकदम गरिबहरूको लागि बजेटले केही गरेको जस्तो लाग्दैन। म साधारण किसानको छोरा हुँ, खेती किसान गर्ने मान्छे। त्यही चिजलाई त्यही सामानलाई हामीले बेच्दाखेरि म 62 सालमा यहाँ आउँदाखेरि 800 रुपियाँ मनले 700 रुपियाँ मनले धान बेचिन्थ्यो र 500 रुपियाँ घन्टाले ट्र्याक्टर जोतिन्थ्यो। अहिले त्यही धान 800 900 गएर 1000 रुपियाँमा बेचिन्छ र अहिले 3000ले ट्र्याक्टर जोत्दैछौँ हामी। किसानको दुःख यस्तो छ। र अर्को कुरा के भन्न चाहन्छु भने मैले अघि वार्ड अध्यक्षले भन्नुभयो किसानहरूलाई चाहिने टली हलो, यो एकदम राम्रो कार्यक्रम छ। यसमा अझै राम्ररी ध्यान दिएर नपुगेको हाम्रा कृषक दाजुभाइहरू सबैलाई पुर्याउने हो। र अर्को के अनुरोध गर्न चाहन्छु भने पहिला यहाँ वार्ड अध्यक्ष छवि पाठक हुँदा योजना गरेर बाख्रा सुँगुर के के विपन्न परिवारलाई बाँडिएको थियो। मेरो आफ्नो योजना अथवा मेरो आफूले सोचेको योजना अनुसार हो भनेदेखि अहिले पनि कृषिको लागि यहाँका वार्ड अध्यक्ष जनप्रतिनिधिहरूले ठाउँमा कुरा पुर्याइदिएर यहाँ गरी खान्छु, राम्रो।
स्वामी घाटदेखि भगवती स्कुलसम्मको बाटोलाई चाहिँ कसरी हुन्छ, कहिले हुन्छ र कति बेला हुन्छ उहाँले गरिदिनु पर्दैन। तपाईँहरू आफै कमजोरी हुनुहुन्छ, नगरमा कुरा उठाइदिनु अथवा तपाईँहरूले बोलेर पुग्ने ठाउँमा माथि कुरा पुर्याइदिनु। मैले कसै प्रतिनिधिहरू कसैलाई अङ्कित गरेर केही भनेको छुइनँ, तर यो समस्यालाई चाहिँ तपाईँहरूले सुल्झाइदिनु। र अर्को कुरा के भने सबै नगरपालिकाहरूमा नगर अस्पताल बनिएको छ। हामी 9 नम्बरको मान्छेलाई सिकन्दर जानुपर्छ भनेर रिफर घाट बनाउन बिमा कार्यक्रम अन्तर्गत त्यहाँ पठाइन्छ। त्यहाँ जहिले गए पनि जति बेलै सफ्टवेयर चल्दैन भनेर जति बेलै समयमा काम गरिदिनुहुन्न। कति बेला गर्ने कति बेला गर्ने, सानो नानीहरू छोडेर गएको हुन्छ, बुढाबुढीहरू अहिले भर्खरै मेरो यो रिफर आएन भने हस्पिटल जोइन पाए गर्न हुँदैन भनेर कति रुनुहुन्छ। जति बेलै जति बेलै त्यस्तो हुन्छ। सबैतिर नगर अस्पताल बनिएर परेको छ। के हाम्रो शिवसताक्षीमा चाहिँ नगर अस्पताल बनाउने क्षमता छैन? त्यो के कारणले भएको छ? र नगरै पछि सबैमा उद्योग कारखानाहरू खोलिएको छ। हाम्रो नगरले अहिलेसम्ममा कतिवटा के के कारखाना कहाँ कहाँ के के बनाएको छ, यहीँदेखि तपाईँहरूले यस्तो कुरा उठाएको छ, यसरी यहाँको चाहिँ जनसमुदायले कुरा उठाएको छ भनेर ठाउँमा पुर्याइदिनु भन्ने यो तलको बाटोलाई चाहिँ जसरी भए पनि कसरी हुन्छ। अहिले भर्खरै गएर हेर्नु, अहिले गाडी चल्दाखेरि त्यहाँ हिँड्न सकिँदैन। एउटा गाडी कुदेर बाटोको छेउमा छ भने मान्छे पुरै हिँडाइमै हुन्छ। त्यसको व्यवस्था होस् भन्दै यहाँहरूदेखि बिदा हुन चाहन्छु। धन्यवाद। म नेपाली काङ्ग्रेसको हुँ। जय नेपाल।
फर्स्ट टाइम यहाँ यसरी आज रिप्रेजेन्ट गरिरहेको छु। मलाई थाहा पनि छैन कसरी तपाईँहरूलाई रेस्पेक्ट गर्नुपर्ने, कसरी कुरा चाहिँ अगाडि बढाउनु पर्ने। तपाईँहरूलाई म पहिलो कुरा गर्दैछु, तपाईँहरूले बाटोको ग्राभेल भन्नुभयो, तपाईँहरू जो जो हुनुहुन्छ पार्टीको प्रतिनिधिहरू, तपाईँहरू अझै पनि नि त्यही सपनामै हुनुहुन्छ। जो जो जनप्रतिनिधि हुन्छ तपाईँहरू अझै सपनामै हुनुहुन्छ है। किन यसो भन्दैछु भने तपाईँहरूलाई बजेट विनियोजन जति पनि गरिराख्नु भएको छ संस्थाको आधारमा, व्यक्ति पहुँचको आधारमा, त्यस पछाडि तपाईँहरू तपाईँहरूको कार्यकर्ताको आधारमा बजेट विनियोजन गर्दै हुनुहुन्छ। कृपया यो बजेट कहिलेसम्म? यो मेरो पहिलो प्रश्न। दोस्रो कुरो, तपाईँहरूले ग्राभेल गर्नुभयो, आउनुहोस् तपाईँहरूलाई असार 15 सकियो, असार 20 गते तपाईँहरू मेरोमा धान रोप्न आउनुहोस् बाटोमा। तपाईँहरू सबैलाई म एक दिनको तपाईँहरूलाई भत्ता पनि म व्यवस्थापन गर्छु, धानहरू सबै व्यवस्था गर्छु, रोप्न आउनुहोस्। तपाईँहरूको यसको मतलब यो होइन कि तपाईँहरूलाई मैले डिसरेस्पेक्ट गरेको, यसको मतलब तपाईँहरूलाई तपाईँको वडामा के छ, तपाईँहरूले के भोटको लागि मात्र आउनुहुन्छ जनप्रतिनिधिहरू? जो जो अब आउने उम्मेदवार हुनुहुन्छ, के तपाईँहरू चाहिँ चुनाव आउँदा मात्र नमस्ते भोट दियो भन्ने हो? तपाईँहरूले जनताको समस्या कहिलेसम्म बोलिदिने? जो मान्छे सूचनाको अभाव, यही नगरपालिकाको कुरा गर्दैछु मैले, जुन सूचना दिन सक्नुहुन्न भने तपाईँहरू किन फोन चलाउनुहुन्छ? किप्याड छ नि, त्यो फोन चलाउनुहोस् तपाईँहरू, है त। मेरो प्रश्न अब चाहिँ सुरु हुँदैछ। म पोइन्ट बाई पोइन्ट जम्मा 8वटा क्वेसन गर्दैछु, तपाईँहरूले 5वटा भन्नुभएको छ, 3वटा बढी भइरहेछ, त्यसको लागि म क्षमा प्रार्थी छु है त। हजुरहरूको चालु विकासमा जति पनि बजेट विनियोजन गर्नुभएको छ है, तपाईँहरूले युवा लक्षित चाहिँ बजेट विनियोजन किन गर्नु भएन? दोस्रो कुरो है, तपाईँहरू भ्रमण भन्नुहुन्छ, भ्रमणमा यति भ्रमण गराइ भन्नुहुन्छ, त्यस पछाडि हाम्रो जिल्ला घरको युवा लक्षित कार्यक्रम चाहिँ किन गर्नु भएन? किन पार्टीगत लक्ष्य मात्र गर्नुपर्ने हो र? अर्को कुरो, भ्रमणको लागि तपाईँहरूको जम्मा 2.5 लाख रुपियाँ बजेट भ्रमण छ, खर्च छ, त्यसमा हाम्रो जिल्ला घर यति राम्रो छ, यहीँबाट बजेट विनियोजन गर्नुहुन्छ। तपाईँहरू भ्रमणको लागि तपाईँहरूको कर्मचारी तपाईँहरू चाहिँ हाम्रो जिल्ला घरको लागि किन प्रमोट गर्नुहुन्न? आफ्नो ठाउँ के विकास गर्नुपर्ने होइन र? पर्यटक प्रवर्धन भनेको आफ्नो ठाउँदेखि आफूले विकास गर्नुपर्ने, अरूले आएर गरिदिने होइन के? पहिलो प्रश्न। दोस्रो प्रश्न मेरो के छ भन्दाखेरि, तपाईँहरूले अहिले बजेट विनियोजन गरिराख्नु भएको छ, सामाजिक उत्तरदायित्व अनुसार तपाईँहरूलाई म तिनवटा कुरा जोड्दैछु है। यसमा तपाईँहरूको हात्तीको लागि तपाईँहरूको रोकथाम खै, कुकुर व्यवस्थापनको लागि रोकथाम खै, फोहोर व्यवस्थापनको लागि तपाईँहरूको कुनै योजनै छैन। सिसी क्यामेरा त्यसमा खै?
जसमा विपद व्यवस्थापन भनेर तपाईँहरूले जति पनि छ नि कुनै शीर्षकै छैन। अहिले तपाईँहरू यहाँ बजेट माग्न आउनुहुन्छ नि, तपाईँको हात्तीले घर डढोस्, तपाईँले 10,000 दिन्छ, यो राज्यको नीति नियम भन्छ। तर कुनै पनि कार्यक्रम हुन्छ जो संस्थाको, जो भोलिको दिनमा भोट ब्याङ्कको, उहाँहरूलाई 40,000 50,000 भन्दा माथि बजेट दिन्छ। त्यो कृपया बन्द गर्नुहोस्। र अर्को कुरो तपाईँहरूलाई, जसरी आज सार्वजनिक सुनवाई कार्यक्रम भइरहेछ नि, यदि तपाईँहरूलाई हिम्मत छ भने यसरी नै आउने 64 लाखको बजेट विनियोजन छ नि, आउने बजेट विनियोजन चाहिँ यसरी सार्वजनिक सुनवाई अनुसार तपाईँहरू गर्नुहोस्। हिम्मत छ भने तपाईँहरू गर्नुहोस्, नत्र भने तपाईँहरू कोठे बजेट विनियोजन चाहिँ कहिलेसम्म गर्नुहुन्छ? यो पनि मेरो प्रश्न है। अर्को कुरा, शिव सतासीमा पशुपालन जति पनि गर्नुहुन्छ, गाई पालन, सुँगुर पालन, बाख्रा पालन, उहाँहरूको लागि तपाईँहरूको है नगरबाट त के कसो थाहा छैन, मेरो वडाबाट एक रुपियाँ बजेट विनियोजन पनि छैन, प्रोत्साहन स्वरूप तपाईँहरूलाई केही पनि छैन है। यो पनि मेरो प्रश्न है, यो आखिर कहिलेसम्म? अनि अर्को कुरा है, प्रश्न धेरै लामो छ, नरिसाइदिनु होला। अनि एउटा यो चाहिँ हाम्रो सामाजिक सञ्जालमा आएको क्वेसन, आइतबारे बजारमा जग्गाको अतिक्रमण भनेको छ। यो चाहिँ विशेष गरेर अध्यक्षज्यूको लागि क्वेसन है, यो चाहिँ सामाजिक सञ्जालबाट आएको क्वेसन है। आइतबारे बजारमा चाहिँ व्यक्तिगत जग्गा समथिङ अतिक्रमण के भन्नुभएको छ, यो हजुरको लागि प्रश्न है। यो हजुरको कसरी गर्नुहुन्छ यसलाई है, कार्यान्वयन या कोसँग समन्वय गर्नुहुन्छ, यो विशेष गरेर हजुरको लागि प्रश्न। अरू जति पनि क्वेसन छ सब एज अ होल सबै है, हामी नागरिकको लागि, हाम्रो सबैको लागि है। अर्को क्वेसन छ है, अनि तपाईँहरूको लागि विशेष गरेर है, हामी नागरिक पनि एकदम उयो छौँ क्या, सरकारी बजेट दिन्छ, आज दियो भोलि त्यस पछाडि हामी केयरलेस गर्छौँ क्या। तपाईँहरू के गर्नुहोस् भने मेरो वडामा हस् हस् होइन हस्, मेरो वडामा के छ भने तपाईँहरूले जुन अहिले मैले भनिरहेको छु नि, होइन त्यसको मतलब के होइन, म तपाईँहरूलाई डिस्प्रेस गरेको होइन है। हजुरहरूको बजेट विनियोजन छ नि, फेरि पनि मैले भन्दैछु, तपाईँहरू आउने बजेट विनियोजन चाहिँ युवाहरूलाई के लक्षित, युवाहरूलाई साथ गरेर कहिलेसम्म कहिले गर्नुहुन्छ, यो पनि मेरो प्रश्न छ है। विशेष गरेर as a president of the whole युथको लागि यो मेरो क्वेसन छ। ल धेरै क्वेसन गर्दिनँ तपाईँहरूको लागि है। अब एउटा सानो क्वेसन होइन, धेरै राख्दिनँ। जब समस्यासँग भाग्ने जनप्रतिनिधि, जब आफ्नो गाउँघरमा समस्या छ तब भाग्ने समाजसेवी, जब राज्यको ढुकुटीबाट पैसा आउँदाखेरि मेरो यो पार्टीको भनेर बोलिदिने जो पार्टीका प्रतिनिधिहरू हुन्छ, तपाईँहरू जहिले पनि मेरो मेरो भन्नुहुन्छ, कहिले हाम्रो भनेर बजेट विनियोजन गर्नुहुन्छ? के हामी चाहिँ म पार्टीको के लाग्नै पर्ने हो? यहाँ बजेट विनियोजनको लागि के मेरो प्रश्न, बजेट विनियोजनको लागि म अहिले यहाँनिर स्वतन्त्र तरिकाले आउँछु भन्दा पाउँदिनँ। के तपाईँहरूको यो वडाको मेरो के कर छैन र? यहाँको म नागरिक होइन र? इतिहासले खोज्नुहुन्छ भने तपाईँहरूको जसरी इतिहासमा बसोबास छ नि, त्यसरी नै पुरानो इतिहासमा त म पनि छ। तर मैले अहिले बजेट विनियोजनको लागि हजुरहरूकोमा आउँछु भन्छु, यसमा अनुमति दिइँदैन। यसमा के छ त? पार्टीगत हाबी छ, यो बन्द गर्नु पर्यो। त्यस पछाडि म चाहिँ के भन्न चाहन्छु भने जति पनि छ हजुरहरूलाई गरेको प्रश्नहरू सायद हजुरहरूलाई नराम्रो लाग्छ होला, त्यसको लागि सबैजनालाई क्षमा प्रार्थी छु है। तर म यति सबैजनालाई के बिन्ती गर्छु भने हजुरहरूको घर अगाडि वरपर के समस्या छ है, नडराइकन सामाजिक सञ्जाल छ, अहिले तपाईँहरू मजाले कुरा राखिदिनुहोस्, एक कान होइन दुई कान हुन्छ, त्यस पछाडि समस्याको मजाले हल हुन्छ। धन्यवाद है सबैलाई, thank you.
के हो बजेट कसरी विनियोजन गर्नुहुन्छ, यो कसले बनाएको, अनि यस्तै ठाउँमा त यस्तो विकास छ भने गाउँघरमा गर्ने भनेको चाहिँ कस्तो होला, इन्जिनियर कस्तो लगाउनु होला, सिसा कस्तो राख्नु होला, यहाँ हेरेर पहिले सबैले एकचोटि अवलोकन गर्नु होला भन्दै बिदा चाहन्छु।
हजुरको नाम अनि कहाँ हुनुहुन्छ?
धन्यवाद। मेरो सङ्गम चोक, मेनुका फुएल, वार्ड नम्बर 9।
डिजिटल युगमा डिजिटली सजिलै हेर्न पाउने व्यवस्था किन छैन? हामी नेपाललाई विश्वकै दोस्रो धनी देश भन्छौँ, तर वडा नम्बर 9 का धेरै नागरिक आजसम्म पनि शुद्ध खानेपानीबाट वञ्चित छन्। पटक पटक गुनासो गर्दा पनि समस्या किन समाधान भएन?
वडा नम्बर 9 का नागरिकले नियमित शुद्ध खानेपानी कहिलेदेखि पाउँछन्, कृपया स्पष्ट समय सीमा बताइदिनुहोस्। हालै वडा नम्बर 8 मा मात्रै 8 जना भन्दा बेसी नागरिक छाडा कुकुरको टोकाइको शिकार भएको गम्भीर अवस्था देखिएको छ। हाम्रो वडा नम्बर 9 मा पनि छाडा कुकुरको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ, जसले कुनै पनि बेला यस्तो दुर्घटना दोहोरिन सक्ने जोखिम बढाएको छ। नागरिक घाइते भएर अस्पताल पुगेपछि मात्रै राहत दिने होइन कि यस्ता घटना हुनै नदिने जिम्मेवारी पनि वडा तथा नगरपालिकाको हो भन्ने हाम्रो ठहर छ। अध्यक्षज्यू, वडा नम्बर अन्तर्गत पर्ने 87 आधारभूत विद्यालयमा विद्यार्थीको सङ्ख्या निकै कम हुँदा पनि लगभग 15-16 जना विद्यार्थी छन् भन्ने आएको छ र त्यहाँकै शिक्षक भने 5-6 जना कार्यरत छन्। स्थानीय अभिभावकले पाठन पठन प्रभावकारी नभएको र शिक्षकहरू गाउँ गाउँ गएर विद्यार्थी खोज्नुपर्ने अवस्था रहेको गुनासो गर्नुहुन्छ। यस्तो अवस्था किन आयो, के कारणले आयो? विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न वडाले अहिलेसम्म के काम गरेको छ? यसको परिणाम कहिले देखिन्छ? विकास योजना साँच्चै जनतालाई आवश्यक भएको ठाउँमा पुग्छ कि पहुँच भएका आफ्नो मान्छे वा प्रभावशाली व्यक्तिको दबावमा योजना छनौट हुन्छ? वडा नम्बर 9 का सबै टोलले समान सरकार भएर पनि यस्तो नागरिकलाई सहज सेवा दिन वडाले के पहल गरेको छ? कम्तीमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिले अनावश्यक शास्ति भोग्न नपर्ने, घर नजिकै वा उनीहरूलाई सहज हुने माध्यमबाट भत्ता उपलब्ध गराउन व्यवस्था गर्न वडा कार्यालयको स्पष्ट योजना के छ? अन्तिम प्रश्न, आज उठेका यी सबै समस्याको समाधान कहिलेसम्म हुन्छ? कृपया यही मञ्चबाट स्पष्ट कार्य योजना र समय सीमा दिनुहोस् ताकि जनताले फेरि यही प्रश्न दोहोऱ्याउन नपरोस्। धन्यवाद।
देखि शिवसताक्षी नगरपालिकाको रिङ रोडसम्म त्यो ग्राभल गर्ने अवस्था आएको छ। त्यहाँ अहिले वडाले 3,50,000को बजेटमा एउटा सिटी दिनुभएको छ, तर त्यो सिटी हिँड्ने अवस्थामा छैन, पुरा हिलो भएको छ। त्यहाँ ग्राभेल गरिदिनुहुन्छ कि भन्ने आशा पनि राखेका छौँ हामीले। त्यहाँ अहिले गएर फिल्ड चेक गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ। सिटी कुर्ने अवस्था भएको छैन।
अगाडि माइकिङ गरियो, दुनियाँ साथीभाइ टोल टोलको साथीहरूलाई खबर गराइयो, टोलमा गएर बैठक बोलाउने कोही भेला हुँदैनन्। तपाईँहरू जस्तो मान्छे टोलमा भेला हुनु पर्यो, त्यहाँ टिप्पणी गरेर पठाइदिनुहोस् न, हामी मान्छौँ, तपाईँको कुरालाई मान्छौँ। अब एउटा कुरा के हो भने आज मात्रै मलाई गजब लाग्यो, अझै कम्ती भयो, अझै कुरा उठ्नु पर्यो। साथीभाइको गुनासो, हामीले गल्ती गरेको कुरा छ, रङ बाटोमा हिँड्दैछौँ भने तपाईँहरूले सुझाव दिँदाखेरि त्यो लाइनमा आउने हो। अब म यहाँ बसेरै भन्यो होला, अब यसो हेर्दा अनुहार हेरेर गएर चाहिँ भन्दा सजिलो हुन्थ्यो। अब मलाई त फेरि यो भाइहरूको कुरा त पहिला जाउँ कि अर्कोतिर जाउँ भन्दैछु कि, मैले सुरुदेखि नै भने है ल, त्यसलाई अलिकति हेर्नुपर्छ कि भन्ने कुरा आयो र यस्तो यो पानीले भिज्रेको यहाँ बसेर यस्तो काम गर्नेको के काम हुन्छ भन्ने जिज्ञासा उठ्यो। कुरो अब महत्त्वपूर्ण छ। त्यो सङ्गम चोक एरियामा हामीले यो 25,000 मात्रै होइन, मित्रहरू एकछिन सुन्नु है अलिकति, हामीले सङ्गम चोकमा त्यो सिँचाइको लागि 3 लाख मात्रै होइन, योभन्दा अगाडिदेखि पटक पटक लगाएको छौँ। त्यो 25,000 भनेको चाहिँ त्यहाँको कृषकहरूले त्यो पैसा तिर्दाखेरि कति लाग्छ एक वर्षमा भन्दाखेरि 50,000 उठ्छ भन्यो। 50,000 उठ्छ भन्दाखेरि आधी चाहिँ हामीले बिल तिर्दिन्छौँ उपभोक्ताको भनेर 25,000 दिएको। अब 25,000 दिँदा के भयो भने त्यो दर्ता नभएको कारण उहाँहरूले रकम निकासा गर्नु सक्नुभएको छैन। त्यसैले त्यहाँ हामीले सङ्गम चोकलाई हामीले त्यो नकारेको छैन। सङ्गम चोकलाई खाने पानीको लागि एकचोटि यहीँ हुनुहुन्छ हाम्रो प्रतिनिधि मित्र, उहाँले पनि त्यो जुन त्यो हावाहुरीले यो भत्काइदियो, भत्काएर नगरपालिकामा हामीले जानकारी गरायौँ। इन्जिनियर र प्राविधिकहरू प्रशासक अधिकारीहरू सबै बोलाएर देखायो। अब उहाँहरूले यो पछाडि तपाईँको योजना बनाएर मर्मत गर्नुहोस् भन्ने उहाँहरूले सल्लाह दिनुभयो। अब त्यही अवस्थामा छौँ।
अब यो नयाँ बजेटमा यसो अलिकति के भन्छ मर्मत गर्नुपर्छ होला भन्ने कुरा र अर्कोचोटि आउँदा बाइपास हामीले गर्नु भ्यायौँ भने तपाईँहरूलाई नरिस्ने स्थिति चाहिँ बनाइदिन्छौँ भन्ने कुरा जानकारी गराइयो। तपाईँ हामीले को मान्छे कहाँ पुगेको छौँ, को मान्छे कहाँ पुगेको छौँ, को मान्छे कहाँ पुगेको छौँ हुन्छ। अब कुकुर कहाँबाट कहाँ आउँछ, कुकुर कहाँबाट आउँछ, कोही बेला यो लाइनमा कुकुर देख्नै देखिँदैन, कोही दिन 8-9वटा कुदेको देखिन्छ। यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई जस नगरले वार्डले नजर लाउनुपर्छ भन्ने कुरा चाहिँ सुझावको रूपमा यो हामीले सम्मान गऱ्यौँ। यो गर्नै पर्छ, त्यसको ठुलो क्षति हुन्छ एउटा मान्छेले टोक्ने बित्तिकै। हामीले बोर्डमा पनि हिजो अस्ति बोर्डको कुरामा पनि उठ्यो यो कुराहरू, झिलझिलेमा चाहिँ धेरै कुरा भयो, त्यहाँ टिमै लाग्यो। अब यहाँ यता कहीँ देखियो र त्यो यहीँ निकै बस्छ, 2-3 दिन बस्छ भन्ने कुरा बुझ्यो भने ल्याउन सकिन्छ। अब यहाँ अहिले कुद्दैछ, नगरको मान्छे बोलाइँदैन, त्यो कहाँ पुग्छ भन्छ, त्यस्तो छ। त्यो कुराले हामीले जो सुझावको रूपमा लियौँ।